नुमल छेत्री र अर्जुन छेत्रीले पनि आफ्नो समयमा आफ्नो पालामा जति सक्दो जथासम्भव उहाँले गर्नुभएको छ, आफ्नो समय दिनुभएको छ जातीय हितमा। र उहाँहरूलाई चाहिँ डिप्राइभ गरेर उहाँहरूले कम काम गर्नुभयो, आमुकोले बेसी काम गर्नुभयो, त्यो कुरो म गर्नु चाहन्न। अल्टिमेटली सबैले आफ्नो जातिको लागि काम गरेका छन्। हुनसक्छ कोही दुई एक क्षेत्रमा उहाँहरूको भुल डिसिसन वा भुल फल्ट उहाँहरूले अब डिब्रुगढ जिल्लाकै लिएर दुई चार कुरोमा उहाँहरूले अलिकति आफ्नो अब नेतृत्वलाई लिएर अलिकति कुराहरू अलिकति गर्नुभयो। गोर्खा छात्र संस्थाको केन्द्रीय अधिवेशन साथै उत्तर पूर्व गोर्खा महोत्सवको जस्ता एउटा बृहत प्रोग्राम जुन हुनु गइरहेको छ, त्यसको लागि हामी डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्था भएर, म डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्थाको मुख्य सल्लाहकार भएर म यो प्रोग्राम सक्सेस होस् र राम्रो होस् भनेर मेरो तर्फबाट शुभकामना एउटा छ।
आज डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको अन्तर्गत जकाई शाखा समितिले तिहार सम्मेलन उदयापन गरिरहेको छ। तपाईँ एकजना जिल्ला समितिको उपदेष्टाको हिसाबमा आज उपस्थित भएर तपाईँलाई कस्तो अनुभव हुँदैछ?
पुनप्रथम त गोर्खा वेब टिभी र हाम्रो गोर्खा टुडे दुवै न्युज च्यानललाई म आन्तरिक शुभेच्छा ज्ञापन गर्छु। यहाँ तपाईँहरू जकाई जस्तो एउटा भितरुवा डिब्रुगढ जिल्लाको अन्तर्गत एउटा जग्गामा चाहिँ तपाईँहरू सुदूर शिवसागर वा चराइदेउबाट आइपुग्नु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। र आजको दिन जकाई भितरुवा एउटा अञ्चल, डिब्रुगढ जिल्लामा एउटा भितरुवा अञ्चलमा हाम्रो यहाँ जनसङ्ख्या खुबै कम, हार्डली तपाईँको 50बाट 60 घर हाम्रो यहाँ जनसङ्ख्या छ। र यो इलाका वा यो एरिया विभिन्न जाति जनगोष्ठीको बहुल इलाका र आजसम्म यहाँ कुनै पनि गोर्खा जनगोष्ठीको वा हाम्रो जुन गोर्खा जनगोष्ठीलाई लिएर कुनै पनि हाम्रो संस्कृति प्रदर्शन गर्ने कुनै पनि एउटा मञ्च हामीले तयार गर्नु सकेको थिएन। र आज एउटा शुभ दिन, आज एउटा बहुत हाम्रो लागि एउटा गौरवको दिन। हामी डिब्रुगढ टाउनको निवासी भएर हामी एउटा गौरव अनुभव गरेको छौँ। आज जकाई जस्तो एउटा भेटमा आज हाम्रो जकाई शाखा समिति, हाम्रो गोर्खा छात्र संस्था र महिला मञ्चको सहयोगमा एउटा यस्तो अनुष्ठान हामीले गर्नुमा हामी सक्षम भए। यो उहाँहरूको फुल एन्ड 100% एउटा क्रेडिट हामी दिनु चाहन्छु। उहाँ भाइहरूको दिन रातको मेहनतको आज यो एउटा परिणति आज यहाँ तपाईँहरूले देख्नु भएको छ। जुन प्रकारको एउटा उलह मालहको एउटा तिहारको एउटा परिवेश, तिहार सम्मेलनको एउटा जुन परिवेश देख्नु भएको छ, साह्रै राम्रो लागेको छ। विभिन्न जनगोष्ठीय छात्र सङ्गठनको पनि यहाँ आज प्रतिनिधिहरू आएर जानुभएको छ। यहाँ विभिन्न आज यहाँ हाम्रो बुद्धिजीवीगणहरू आउनुभएको छ, साह्रै राम्रो लागेको छ, एउटा उलहमालहको परिवेश भएको छ। अच्छा, अब यहाँ हेर्नुहोस्, यहाँ अब भन्नु गएपछि अब आउँदो हाम्रो जुन अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय अधिवेशन जुन खानापारा गुवाहाटीमा हुनु गइरहेको छ, एउटा ऐतिहासिक खानापारा एउटा ऐतिहासिक क्षणको एउटा जग्गा हुनु गइरहेको छ। गोर्खा जातिको एउटा महाउत्सव, गोर्खा जातिको एउटा महाउत्सव त्यहाँ उदयापन हुनु गइरहेको छ। गोर्खा छात्र संस्थाको केन्द्रीय अधिवेशन साथै उत्तर पूर्व गोर्खा महोत्सवको जस्ता एउटा बृहत प्रोग्राम जुन हुनु गइरहेको छ, त्यसको लागि हामी डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्था भएर, म डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्थाको मुख्य सल्लाहकार भएर म यो प्रोग्राम सक्सेस होस् र राम्रो होस् भनेर मेरो तर्फबाट शुभकामना एउटा छ। र यो प्रोग्रामलाई सक्सेस पुर्याउनुमा हामी जति सक्छौँ जथासम्भव हामी प्रयास हाम्रो डिब्रुगढ जिल्ला समितितर्फबाट हामी चेष्टा गर्छौँ र हामी ओतप्रोत भावले उत्तर पूर्व गोर्खा महोत्सवलाई सफल तुर्याउनुको लागि हामी उत्तर पूर्व महोत्सवमा हामी जान्छौँ वा भागीदारी हामी हुन्छौँ। र जुन एउटा हाम्रो उन्नयन परिषदका हाम्रो जुन अध्यक्ष प्रेम तामाङज्यूले जुन एउटा सपना देख्नु भएको छ र प्रेम तामाङज्यूले एउटा कुरो जुन भन्नु 2 लाख गोर्खाको जमघट जुन एउटा गर्ने एउटा प्रयास उहाँको जुन गर्दा त्यसलाई हामी सफलमण्डित गर्नुको लागि हामी डिब्रुगढ जिल्लातिरबाट हामी जथासम्भव यसलाई हामी सफल पुर्याउनुमा हामी कोसिस, हाम्रो जुन प्रयास हामी त्यसलाई सहयोग गर्छौँ। र तपाईँले जुन एउटा कुरो जुन भन्नुभयो, अब नयाँ कमिटीमा कस्तो प्रकारको तपाईँहरूले सभापति सम्पादक देख्नु खोज्नु भएको छ वा तपाईँहरूको मन्तव्य के? र हाम्रो एउटै भनाइ छ, हेर्नुहोस्, निस्वार्थ कर्मी होस्, निस्वार्थ जातिको लागि सेवा गर्ने मान्छे हुन्। नन पोलिटिकल मान्छे हामीलाई चाहिएको छ। पोलिटिकलमा उहाँको कुन इन्ट्रेस्ट नहुनुपर्ने, किन एउटा पोलिटिकल इन्ट्रेस्ट हुने मान्छेले कहिल्यै जातिको लागि उसले काम गर्नुमा इन्ट्रेस्ट राख्दैन। र नन पोलिटिकल मान्छे आज हाम्रो गोर्खा छात्र संस्थाको सभापति सम्पादकमा आउन्, जुनै मान्छे आउन्, XYZ, म कसैको पनि नाम लिनु चाहन्न। यहाँ बहुत हाम्रो माने उठिआउने हाम्रो भाइहरू हाम्रो आज देखेको छु, हामीले देख्नु पाएको छु जे ट्यालेन्टेड एउटा माने रिसेन्ट अब भन्नु गएपछि 21st सेन्चुरीसँग उहाँको अपडेसन रहोस्, 21st सेन्चुरीको लिडर रहोस्। ऊ पुराना जस्तो हाम्रो अब म यस्तो भन्नु चाहन्न जे पुराना लिडरहरूको ऊ माने अलिक ऊ थियो, किन्तु 21st century updated leader आक्सुलाई चाहिएको छ। He should be a talented and a brilliant guy, brilliant boy should be a president or secretary of AAKSU. किनकि उसले जातिको लिडिङसिप, किनकि एउटा हेर्नुहोस्, एउटा लिडर भएपछि जो एउटा लिडर हुन्छ त्यो लिडर जस्तो हुन्छ त्यो जाति जस्तै सो हुन्छ। आज एउटा लिडरले आफूलाई आफै जस्तो सो गर्छ, एउटा लिडरले आज म जस्तो छु, म अब आज डिब्रुगढ डिस्ट्रिक्टको एडभाइजर नि, मलाई देखेर मेरो जाति पछि छ र अरूले पनि मलाई त्यही सोच्छन्। त आक्सु सेन्ट्रल भन्दाखेरि आक्सु केन्द्रीय समितिको सभापति सम्पादक भोलिको दिनमा एकजना यस्तो भाइ आउन् जसले जातीय स्वार्थ वा जातीय हितको लागि निस्वार्थ भावले आफ्नो काम गरेर जाउन्। उहाँलाई हाम्रो डिब्रुगढ जिल्ला एज ए जयन्त रसाइली डिब्रुगढ जिल्ला हामी तर्फबाट 120% उहाँलाई फुल सपोर्ट रहन्छ र यस्तो हामीले एकजना कर्मठ व्यक्ति हामीले खोजेको छु। र अब एउटा कुरा तपाईँले सोध्नुभयो नुमल छेत्री र अर्जुन छेत्रीको नेतृत्वमा तपाईँहरूले कस्तो, हेर्नुहोस् एउटा कुरा यसमा म बेसी टिप्पणी गर्नु चाहन्न, किनकि टिप्पणी जति गरौँ त्यति नै कुरा। उहाँहरूको नेतृत्व सही नै थियो, उहाँहरूले जतिसम्म जथासम्भव आफ्नो शक्ति, आफ्नो समय आफ्नो जातिको लागि उहाँहरूले दिनुभएको छ। आगन्तुक को नेतृत्व आउँछ हामीले त्यो थाहा छैन, कुनै अब नाम लिएर अमुकै हुन्छ भनेर हामी त्यसै स्योर गर्नु सक्छ। जुनै पनि नेतृत्व आउँछ उहाँलाई हाम्रो फुल सपोर्ट हुन्छ। र नुमल छेत्री र अर्जुन छेत्रीले पनि आफ्नो समयमा आफ्नो पालामा जति सक्दो जथासम्भव उहाँले गर्नुभएको छ, आफ्नो समय दिनुभएको छ जातीय हितमा। र उहाँहरूलाई चाहिँ डिप्राइभ गरेर उहाँहरूले कम काम गर्नुभयो, अमुकले बेसी काम गर्नुभयो, त्यो कुरो म गर्नु चाहन्न। अल्टिमेटली सबैले आफ्नो जातिको लागि काम गरेको छन्। हुनसक्छ कोही दुई एक क्षेत्रमा उहाँहरूको भुल डिसिसन वा भुल फल्ट उहाँहरूले अब डिब्रुगढ जिल्लाकै लिएर दुई चार कुरोमा उहाँहरूले अलिकति आफ्नो अब नेतृत्वलाई लिएर अलिकति कुराहरू अलिकति उ गर्नुभयो, किन्तु मेरो एक्सपेक्टेसन छ अब आउने 10 तारिक उहाँले जुन हाम्रो जोइन्ट एउटा मिटिङ हुने कुरो चलिरहेको छ त्यसमा एउटा सक्सेस हाम्रो डिब्रुगढ जिल्लालाई एउटा मिलाउने जुन प्रयास, अन्तिम प्रयास भनौँ अब यो केन्द्रीय अधिवेशनको अगाडि 10 तारिक जुन हुन गइरहेछ त्यो सक्सेस हुन्छ र हाम्रो डिब्रुगढ जिल्ला जोइन्टली एउटा पार्टिसिपेसन केन्द्रीय अधिवेशनमा हाम्रो जोइन्ट पार्टिसिपेसन हुन्छ भनेर हाम्रो पुरा एउटा माने म अन्तरबाट, मेरो अन्तरबाट हाम्रो एउटा आशा छ।